यो चाहिँ फेरि अलिक मेहनत लाग्छ नि त यो बनाउनु ओर्नु, त्यसले गर्दाखेरि चाहिँ भोलि पर्सि छुट्टीमा बनाइन्छ।
धेरै धेरै शुभकामना छ तपाईँहरूलाई पनि हो। अब के भन्नु भने अब
हेलो नमस्ते तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ म के बनाउनु गइरहेको छ भने चाहिँ तपाईहरुको अंकललाई चाहिँ अस्तिदेखि नै भैँसीको त्यो अन्ध्रा के भन्छ त्यसलाई, कर्ची मर्जी हैन,
कर्ची मर्ची अन्ध्रा भन्छ त्यसलाई, त्यहाँदेखि अन्ध्रा भुँडी, त्यहाँदेखि त्यो बसी अन्ध्रा भन्छ नि भित्रको हो त्यसो। अब कर्ची मर्ची भने त्यो लिभर सिभर हुन्छ, लिभरहरू चाहिँ होइन हो, हामी लिभर त खाइबसेको हुन्छ। अब यो चाहिँ खानु मलाई एकदम मन परेको छ भने एक महिना भयो खाउँ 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 लागेर आज चाहिँ तपाईँको मैले बिहानै ल्याएको छु, आज तपाईँको आन्टीले बनाउने छ, तपाईँले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ तपाईँहरूलाई पनि हो। अब के भन्नु भने अब नयाँ साल, नेपालीको नयाँ साल लाग्यो भने चाहिँ अस्तिदेखि हो, त्यो मलाई त थाहा छैन कति तारिकदेखि लागेको थाहा छैन।
मलाई त के थाहा हुन्छ र, केही पनि थाहा हुँदैन।
त्यो मैले खालि त्यो नेपालकोतिर हेर्दाखेरि चाहिँ नयाँ साल नेपालीको लागेर छ हो। तपाईँलाई कङ्ग्रेचुलेसन नयाँ सालमा हो, स्वागत छ तपाईँ आन्टी एन्टरटेन च्यानलमा तपाईँलाई स्वागत छ। निकै भएछ, मुख लटपटिन थालेछ अङ्कलको, आँखा मुनि बन्द, मुख खोल्दै अलिअलि खोल्छ मुख, तर भात चाहिँ यति जान्छ फेरि मुख सानो भए पनि।
आँखा पनि बन्द, आँखा त तिम्रो त होइन उग्रेकै छ। हुन्छ साँच्ची तिम्रो आँखा त,
तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, thank you. Aunty एन्टरटेनमेन्टमा स्वागत छ, welcome छ तपाईँहरूलाई, धन्यवाद छ।
आँखा अलिक ठुलो खोल न।
यत्रो यहाँ कहाँ ठुलो हुन्छ, हुँदैन नि। आँखा पुरा सानो छ मेरो, हाम्रो अहिले सन्तानको त्यस्तो छ, दिदीहरूको पनि
आँखा पनि चिम्सो, मुख पनि लटपटेर केही छैन।
मुख पनि सानो छ नि फेरि मेरो,
जो मान्छेले चाहिँ केही खाँदैन नि भात र तिउनदेखि बाहेक, त्यो मान्छेको मुख लटपटेर त्यो के के।
लपटेर खालि भात सब्जी मात्र, भात सब्जी मासु बेला बेला खाने हो, त्यति नै हो।
अहिले त दुधको चिया पनि खान छोडेछ है।
दुधको चिया खानु पनि छोडिदिएँ होइन, ब्ल्याक खायो भने ब्ल्याक टी दिनमा 2 मग खान्छु, त्यति नै हो, कोही बेला खाँदिनँ पनि। धन्यवाद छ तपाईँलाई, thank you. माया गरिदिनुहोस्, अझै पनि सब्सक्राइब गरिदिनुहोस् धेरै धेरै। तपाईँले छिटो छिटो तपाईँले 50K 50K पुर्याइदिनुहोस्। तपाईँहरूलाई पनि मेरो फेरि पिबी गुरुङ लाम्छानेमा तपाईँले फलो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अझै पनि फलो गरिदिनुहोस्, तपाईँहरूको म फलो गर्नेछु, तपाईँले हेरिदिनुहोस्, माया गर्नुहोस्। सर्ट भिडियो आउँछ अङ्कलको चाहिँ, लटरपटर बोल्छ हो, लटरपटर चाना मटर भन्छ। Thank you, धन्यवाद।
तपाईँहरूको अङ्कलले चाहिँ अघि म ड्युटीबाट आउँदाखेरि चाहिँ उसिनेर पनि यहाँ यसरी राख्नु भएको रहेछ। अन्त यो चाहिँ एकदम अदुवाहरू सबै तासेर राख्नु भएको रहेछ। मैले कुटेर पनि सब ठकठक राखेको छु, प्याजहरू यहाँ टमाटर। अहिले चाहिँ मैले यसरी सफा बनाएर यसरी काटी पनि सकेको छु। यी दामी भएको छ सफा। अब यहाँ चाहिँ मैले कुकर बसालिसकेको छु। यसमा चाहिँ अब तेल लाउने हो। यहाँ पाँचफोरन हाल्दैछु, कम्ती हालेको छु तेल चाहिँ मैले, तिरिक्क मात्रै। यसमै बोसो छ नि त, यहाँ बोसे अन्डा पनि मिसिएको छ कि, त्यसले गर्दाखेरि चाहिँ यसमै बोसो छ। अनि तेल चाहिँ मैले तिरिक्कै मात्रै हालेको छु। प्याज रातो रातो हुने, अन्त अदुवा र लसुन चाहिँ रातो रातो हुने रहेछ। मैले चाहिँ कुकरमा पकाएको, किनभने यो उसिन्नु त अघि उसिनेको तपाईँहरूको अङ्कलले, तर भए पनि कुकरमा चाहिँ अब मजाले पाक्छ नि त, नभए कराईमा चाहिँ अब पुरा पकाउनु पर्छ। कुकरमा चाहिँ 2-3 सिटी लाउँदा चाहिँ मजाले पाक्छ। अदुवा लसुन पनि हाल्दैछु यहाँ। यसमा चाहिँ अब टमाटर पनि। आफ्नो आफ्नो तरिका हुन्छ पकाउने, तर म चाहिँ यसरी पकाउँछु, तपाईँहरू कसरी पकाउनुहुन्छ है। म चाहिँ बेसी मरमसला खाँदिनँ नि त, अन्त मन पर्दैन त्यो प्याकेटको मसलाहरू। खालि लाउनु भनेको पाँचफोरन लाउँछु, लसुन अदुवा लाउँछु, प्याज मासुमा चाहिँ प्याज लाउँछु, अरू बेला त आलुहरू सागहरूमा त प्याज पनि लाउँदिनँ। अन्त हल्दी अलिकति लाउँछु, यहाँ रङ खोर्सानी पनि कम्ती, अन्त पानी अब चाहिँ मासु पनि हाल्छु। तपाईँहरूको अङ्कलले चाहिँ आज गजबले खाने भयो। आम्मामा, यस्तो भइसकेको छ अहिले चाहिँ। अब चाहिँ यो मुनि पानी चाहिँ पकाउने, त्यहाँदेखि फेरि एकछिन भुटेर चाहिँ त्यहाँदेखि पानी लगाएर चाहिँ स्वाइँ स्वाइँ 3 सिटी हालिदिनुपर्छ। दामी पाक्छ, दामी। अब चाहिँ मैले भुटिसकेर यसरी पानी हालिदिएको छु। अब चाहिँ यसरी बिर्को लगाइदिने हो। यहाँ बिर्को लगाइसकेको छु। अब ग्यास सानो पारिदिनुपर्छ अलिक। मजाले पाकिसकेको छ यहाँनिर। अब चाहिँ खाना खाउँ है।
अब माम खाउँ।
मजाले पाक्यो कर्ची मर्ची पनि।
कर्ची मर्ची मजाले पाक्यो। एक महिनासम्म त खानु मन परेको, आज चाहिँ फाइनल भयो, हुने भयो। ह्याप्स मजाले खाने भयो।
ह्याप्स।
Thank you.
यहाँनिर मैले चाहिँ अघि कुकरबाट चाहिँ यस्तोमा खनाइसकेको छु। यी अलिअलि ग्रेभी चाहिँ हालेको, आज दालहरू केही बनाएन। हुन त मलाई त दाल चाहिँदैन, तपाईँहरूको अङ्कललाई पनि चाहिँदैन, भात पाकिसकेको छ। सुरु गर्नु।
मजाले आज खानु मन परिरहेको थियो। पाक्नु पनि मजाले पाकेको छ कुकरमा है। ग्रेभी दामी।
ग्रेभी पनि मैले बनाइदिएको नि, अन्त दालहरू छैन। खोर्सानी पनि खानु हुँदैन तपाईँहरूको अङ्कलले चाहिँ यहाँ खोर्सानी हालिदिएको छैन।
वाह, ल यतिमा भयो सादा
अलिक हाल्नु नि अन्त, किन यति हालेको?
होइन, बेसी खानु हुँदैन।
खानु चाहिँ पुरा रड गर्छ तर बेसी चाहिँ खाँदैन हो, कम्ती।
खानु सक्छु तर अब म त अलिक कन्ट्रोलले नै खान्छु। यसलाई दुई साग बनाउँछु।
मेरो चाहिँ यहाँ छ, यहाँनिर मेरो चाहिँ प्याजहरू छ, यहाँनिर खोर्सानी छ। यसमा चाहिँ खोर्सानी हालेको छैन नि त, अलिकति खोर्सानी पनि खानु सक्दैन, वाक्की वा गर्छ, पिरो भयो भन्छ।
खोर्सानी खानु सक्दैन।
अनि यहाँ खाना छ, यहाँ चाहिँ एकदम खाना मात्रै यसमा मात्रै खानुपर्छ। मासु बनाउँदाखेरि चाहिँ एकदम मासु र भात मात्रै खाने हो है, दालहरू अरू सब्जीहरूले चाहिँ डिस्टर्ब गर्छ नि।
टेस्ट हुँदैन नि त, मासुको टेस्ट हराइहाल्छ नि। दामी भएछ,
नै भएछ, पाकेछ मजाले, खाऊ गम गम मजाले।
दामी पाकेको छ।
मुखै सानो न सानो छ, अन्त गम गम खाऊ भन्यो भने यति टिपेर गर्छ।
हो तातो।
तातो तातो तातै खानु पर्यो नि त, गम कि गम। अन्त कतिजनाले चाहिँ भातहरू खेलाइबस्छ कि अल्छी लाग्छ, म त गम कि गम खान्छु। खाऊ अब मजाले।
दामी
अब चाहिँ म पनि खानु थालेको। मजाले पाकेको। मिठो, कस्तो मजाले पाकेको छ नि।
दामी पाक्यो।